दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी यति बेलामा गौमुखी गाउँपालिका सभा होलमा आइरहेको छु र आज मिति 2082 साल पौष महिनाको आज 5 गते नेकपा कम्युनिस्ट पार्टी एकता सन्देश सभा कार्यक्रम भइरहेछ र हाम्रा गौमुखी गाउँपालिकाका पूजा, रजवाडा, नारीकोट, लिबाङदेखि सम्पूर्ण यहाँ पार्टीका नेताजी आउनु भएको छ र म यही भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्न लागिरहेको छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो भिडियोलाई कृपया ध्यानप्रति हेर्नुहोला भनी म आग्रह गर्न चाहन्छु। अब म तपाईँहरूलाई सबै नेताज्यूका दृश्यहरू, उहाँका भाषणहरू तपाईँलाई म देखाएर भिडियो प्रस्तुत गर्नेछु। अब हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँ सबै नेताजीहरू यहाँ बस्नु भएको छ।
मिलेर अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ। हुन त यो नेपाली कम्युनिस्ट पार्टी 2006 सालमा यसको स्थापना भएको थियो, जसको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो र त्यसै गर्दै अहिलेसम्म धेरै पटक चाहिँ यो शक्ति, यो कम्युनिस्ट शक्तिहरू, विचारहरू धेरै ठाउँमा चाहिँ र आउँदै गरेको छ।
हेर्नुहोस्,
फागुन 21 गतेको चुनावलाई लक्षित गरेर अब हामी जानुपर्नेछ। मैले धेरै कुरा चाहिँ यहाँ जोड्न चाहेको छैन।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू,
आदरणीय नेताहरू हुनुहुन्छ, त्यो कारणले म तपाईँहरूप्रति क्षमा
एकता सन्देश सभा कार्यक्रमका सञ्चालक आदरणीय दाई सुरेश विश्वकर्माज्यू, आजको यस कार्यक्रमका
सम्पूर्ण नेताजीहरू बस्नु भएको छ। हेर्नुहोस्,
प्रमुख अतिथिज्यू, विशेष अतिथि धनखोला चुनावको तर्फबाट हार्दिक अभिवादन गर्दछु, स्वीकार। कम्युनिस्ट एकताको यो सभामा हामीले उत्साह सभा, यो एकता सभाले हामी सबैले पक्कै पनि एकता बनाएर भ्रष्टाचारको विरुद्ध, प्रतिपक्षको विरुद्ध लड्न सक्ने क्षमता दिनेछ भन्ने यो उत्साह हामीमा छ।
सम्पूर्ण नेताजीहरू आएर यहाँ बस्नु भएको छ। गौमुखी गाउँपालिकामा सबैजना आउनु भएको छ।
यो उत्साह र अपेक्षा पक्कै पनि यो एकताले पुरा गर्नेछ भन्ने आशय लिएर हामी यही बाटोमा चलिरहेका छौँ।
हेर्नुहोस्,
यो एकता सभाले सम्पूर्ण पेसाका वर्ग, दलित भन्ने विशेषता छ। यति भन्दै मलाई खास धेरै।
हाम्रा सबै नेताजी आउनु भएको छ।
कैलाश नायकज्यू, उहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण मन्तव्य दिएर बिदा भइसक्नुभएको छ।
यहाँ वैकुण्ठ केसी पनि आउनु भएको छ।
कमरेडहरू, हामी त्यो क्रममा हिंसाको सफलतामा लागिरहेका छौँ। यसै गरी हाम्रा कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँले आफ्नो प्रस्तुतिलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
एकता सन्देश सभाका अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, हाम्रो यो सभा एकता सन्देश वार्डहरूबाट एकताको सन्देश, ऊर्जा र उत्साहका साथ यहाँ रहेको छ र नेपाली कम्युनिस्ट पार्टीले यो सन्देशलाई देशव्यापी गराउनको लागि साथै प्रदेशहरूमा प्रदेश स्तरका एकता सन्देश सभाहरू, जिल्ला स्तरीय सन्देश सभाहरू सहित अहिले छ।
महावीर राणाजीले यहाँ दीक्षा राख्नु भएको छ। ध्यानप्रति सुन्नुलाई भनी म आग्रह गर्न चाहन्छु।
तपाईँले थाहा छ, 2052 साल फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध सुरु गर्ने बेलामा माओवादीका होल टाइमर कार्यकर्ताहरू जम्मा 64 जना थिए। 64 जना मध्येको एकजना कमरेड कृष्णध्वज खड्का यहाँ हुनुहुन्छ। हामी सबै पछाडि कुनै कुनै विभिन्न पार्टीमा चाहिँ हामी आस्थावान थियौँ, विभिन्न पार्टीमा आबद्ध थियौँ। हामीले माओवादी पार्टीले उठान गरेको एजेन्डा सही छ, यसले रूपान्तरणको एजेन्डा, जनताको मुक्तिका, उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको मुक्तिको झन्डा यसले उठाएको छ, आवाज उठाएको छ, यसलाई साथ दिनुपर्छ भन्ने लागेपछि विभिन्न पार्टीमा छरिरहेका पार्टीका नेता कार्यकर्ता जनताहरू हामीले माओवादी पार्टीको झन्डामा गोलबन्द भएका थियौँ। हिजो यदि 64 जनाले मात्रै जनयुद्ध गर्ने हो, 64 जना जसले माओवादी आन्दोलनको शुभारम्भ गरेको थियो त्यसको मात्र यो देशको परिवर्तन गर्ने ठेक्का हो भनेर सोचेको भए आज पार्टी यहाँ आउने थिएन, आन्दोलन यहाँ आउने थिएन, मुलुक यहाँ आउने थिएन, गणतन्त्र सम्भव थिएन हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले सम्पूर्ण कमरेडलाई यो धारामा, यो झन्डामा गोलबन्द आम जनताले गर्नको लागि हामीले एउटा उत्साह, जोस, जागर लिएर हामी बस्तीमा जान्छौँ। वडादेखि 28 वर्षसम्मको।
यहाँ साना भाइ बहिनीहरू आफ्नो कलाहरू देखाउनु भएको छ, उहाँलाई पनि धन्यवाद हामी गर्न चाहन्छौँ।